अनि मतलब तिमीलाई
मनपर्छ, मनपर्छ, सबै मनपर्छ,
मन पर्दैन होला,
मनपर्छ, मनपर्छ। तपाईँ लिएर दिनु, तपाईँलाई।
सबै मन परेछ। फोटो खिचेर पठाएकोहरू एडिट नगरेर पठाएको भने त ठिकै छ। फिल्टर त हालेको छैन नि फोटोमा,
मैले फोटो कहाँ पठाएँ?
ग्यालरीमा छ, देखाउने होला। कालो आएर फोटोमा राति खिच्यो भने कालै आउँछ। बत्ती
मैले राति त खिचेर पठाएको छुइनँ है, दिउँसै खिचेर पठाएको है।
कुनै बेला राति खिच्दा पनि बत्ती चाहिँ बालेको थियो। बत्ती बाल्नुपर्छ कालो देखिन्न। साला औँसीको रात हो र यार, बत्ती बाल्दा बाल्दा कालो देखिने।
अनि तपाईँ अनि बत्ती निभाएको छ कि कालो अँधेरो छ भन्दाखेरि तपाईँ हुन्छ जसरी पनि चाहियो मलाई भन्नुहुन्छ। अनि त्यही भएर त्यही कालोमा खिचेर पठाइदिएको, बत्ती निभाएर।
हजुर कोला कोला कोला।
बिचरा तर्सिन्छ, त्यो बिचरा तर्सिनु भएछ। त्यहाँदेखि भोलिदेखिबाट मलाई फोटो चाहिँ नपठाऊ है माया, कालोमा खिचेर।
मैले त भनेको छैन
अनि मैले नि भनेकै छैन।
होइन, मैले त कालो सालो त भनेकै छैन।
अहिले सुरुमा तर फोटो त पठाएको तर कालो भनेर अहिले पिटी खान्छ अहिले।
कमेन्ट पढ्दै थियो लाटी।
भन्ने लास्टमा यही हो, कमेन्ट पढ्दै थियो लाठी भनेर भन्ने। ए छोडिदिने कुरा, सुन्नु न,
मैले त त्यो कालो भन्दा मैले बत्ती बाल्यो भने त उज्यालै हुन्छ, बत्ती मारेपछि कालो त देखिने भनेको थिएन मैले।
तपाईँ
मैले कमेन्ट पढ्दै थिएँ, तिमीलाई भनेको थिएँ र। हामीलाई त कालै त
अहिले आएर कमेन्ट ट्याप ट्याप गर न हो। छ्या, ए भगवान्, ट्याप ट्यापै हान्दैन यार। सुन्नु न, अब त्यही कुरामा
लगाइ सबैले त्यो सर ट्याप ट्याप हजुर भन्नु न,
तपाईँ यही कुरामा अब मानव यही कुरालाई तपाईँ नेपाल आउनुहुन्छ अरे एक महिनापछि भनेपछि एक महिना पनि छैन होला, कति महिना बाँकी, कति दिन बाँकी छ कि एक महिनै?
महिनावारी होइन त्यो 20 तारिक आएपछि भन्नु, टिकट आउनुपर्छ कि हामीलाई त महिनावारी होइन।
ल ठिकै छ, ल ठिकै छ। होइन होइन, मलाई जान्नु चाहिएन अहिले, बुझ्नु चाहिएन र पनि ठिकै छ। तपाईँ जतिखेर आए पनि
आएपछि त भनौँला नि त हौ।
कति महिना मलाई थाहा भएन, तर आउनु त हुन्छ नि। आउनु भएपछि तपाईँ र म भेट्यौँ, तपाईँ र म हुन्छौँ रे होइन। अनि फोटो चाहिँ कालो राति खिच्ने, कालो अँध्यारोमा खिच्ने हो कि दिउँसो उज्यालोमा खिच्ने भन्नु त,
गजब बेचेत नगर्नु, मान्छे धेरै छ।
भन्नु न। अँध्यारोमा कालो देख्ने गरी खिच्ने कि सेतो देख्ने गरी खिच्ने भन्नु?
तिमी र म भेट भएपछि यहाँ सुन्नु न, तिमी र म भेट भएपछि त खिच्न त क्यामेरा छँदैछ नि, तिमी र म उफ्रिनु नै पर्दैन।
त्यही त भन्छु त नि, अँध्यारोमा उफ्ने कि उज्यालोमा उफ्ने त?
क्यामेराले गर्ने हो कि हामीले गर्ने हो? अब तिमी र मैले त ट्याक्क भेटिन्छ यस्तो होइन, यहाँदेखि माथि माथि के छ साथी, ओ ठिक भयो, खानासाना खाऊँ जाऊँ, चाय साय पिउँ। ए चाय भन्छ कि चिया भन्छ? ए चिया, नेपालमा चाय, यहाँ चाहिँ चिया भन्छ, चाया भन्छ, नेपालमा चिया। चिया सिया खाऊँ छुटौँ भन्ने हुन्छ। फोटो खिच्ने त अरू होइन, अझै बुझेन।
क्यामेराम्यान अर्कै छ,
को?
मैसँग आउँछ त्यो, टेन्सन नगर्नु। मेरो साथी हो।
Thank you.
10 lakh छ अरे। 10 लाख किन चाहियो?
अनि सुन्नु न, राति पनि साथीले सँगै लाने।
तिमीले साथी देखायो भने तिमीले साथी मात्रै लान्छु, तपाईँ जानु भन्ने होला। म त आफै पो तनाव हुन थाल्यो अब त।
तपाईँ आफै साथी छ, क्यामराम्यान भनेको होइन त नि। ल क्यामराम्यान काम हुन्जेलसम्म अगाडि खिच्ने बेला त क्यामराम्यान हुन्छ, टाकुन टुकुन खिच्दैन ल ठिक छ।
त्यो क्यामेराम्यान त
अनि साथी नि सँगै
त्यो कस्तोसम्म न अबुझ हो क्या तिमी?
बुझ्ने गरी भन्नु पर्यो नि त।
त्यो सबै तिमीले भन्यो नि अगाडि खिच्नेसम्म त क्यामेराम्यान होला भन्नुभयो। त्यसले अगाडि पछाडि दुइटैमै खिचिदिन्छ। अझ एङ्गल एङ्गलमा हात ठाडो पार, खुट्टा ठाडो पार, सब खिचिदिन्छ त्यसले त। त्यो त डेन्जर क्यामेराम्यान हो। यी नानीलाई थाहा छैन केटा हो। सुटकेस मेरो मात्रै हुन्छ फेरि एयरपोर्टमा, थाहा भयो अरे रन्डाहरूलाई थाहा भयो। ए
डबल ट्यापिङ गर्नु न यार, कसम से। हात चलाइदिनु न, ट्याप ट्याप हानिदिनु न यार गाइज।
कति बजे नेपालमा
12:52।
सोध्नु पर्दैन? 12 बजे पनि म आउन्न, 12:52 1 बजे पनि म आउन्न। घोप्ट्याउनु तपाईँले हुन्न। दुवैको एउटै छ तर घुमाएर छ भन्नुभएको छ। म डाइरेक्ट बोल्न सकिनँ साथी।
अनि सुन्नु न,
हजुर भन्नु न, कहाँ गएर सुन्ने हो भन्नु?
मलाई घुमाउनु कहाँ लाने?
घुमाउन एकछिन पक्नुहोस् है। उहाँ दादाले भन्नुभएको छ, दिपक ब्रदरले, 18+ हो भने नाइट सो होइन है।
सुस्मी गाइस पनि रोज हान्नु न यार गाइस, ट्याप ट्याप गर्नु, यत्रोजनाको डबल ट्यापिङ।
मुस्ताङ मुस्ताङ
तपाईँ म मात्रै जाने है? है
8 वर्षमा फर्किँदैछु। मुस्ताङमा जाने हो काठमाडौँबाट। पोखरामा बास हुन्छ। बासको बारेमा तिमीले सोच, अनि माथि माथि गएपछि त फेरि मैले सोचौँ ल। माथि त जाडो हुन्छ क्या, चल्नै सक्दिनँ। पोखरासम्म त ठिकै हुन्छ, त्यतिखेरसम्म त चलिन्छ म त। एक महिनाकोमा एक महिना 2 महिनाको टुर हुन्छ।
तपाईँहरू मात्रै जानुपर्छ
18+ होइन हौ। तपाईँको बाबा पनि लिएर आउनु, मेरो बाबा पनि लिएर आउँछु।
होइन? फेरि बाबा चाहिँ किन?
म त केटीसँग हिँड्दा त लाज लाग्छ, म त बाबा लिएर आउँछु।
म बज्यू लिएर आउँछु ल। हजुर आमा। जति राति जति राम्री भए पनि पादिहाल्छु अरे।
पात्न चाहिँ हो है, खत्रै पात्छ, राम्रो मान्छे धेरै पात्छ है, त्यो त ढुक्का हो होइन, त्यो मलाई थाहा भएकै कुरा हो होइन,
अनि के नपादिकन बस्नु त अनि
यो
नि।
not a joke हो। धेरै राम्रो, धेरै मान्छेले धेरै पात्छ। अनि त्यो हामीले राम्री भनेको चाहिँ हामीले माया गरेछ नि, मायाले पातेको पनि बास्ना आउँछ कि केटा हो, गनाउँदैन। बरु आफ्नै काखी गनाउला, मायाले पातेको गनाउँदैन।
त्यसो भए तपाईँको नाकमै गएर पातिदिन्छु। त्यसो भए तपाईँको नाकको छेउमै गएर पातिदिन्छु म त। Thank you so much.
साला गजब बेइज्जती गरे यार,
अब मैले बोल्यो भने कसम
मान्छेको तरकारी टन्छु
गीत हो। गाइस डबल ट्यापिङ गर्नु, कन्टिन्यू ट्याप ट्याप हानिदिनु, लाइभ सेयर गरौँ न साथीहरू। लाइभ सेयर पनि छैन आज त, लाइभ रिपोस्ट गरिदिनु। मन पर्छ भन्ने है, जबरजस्ती चाहिँ होइन फेरि। मन पर्छ मन लाग्छ भने मात्रै लाइभ सेयर गरिदिनु, लाइभ रिपोस्ट गरिदिनु, होइन भने पर्दैन, जबरजस्ती पनि छैन। Thank you so much everyone, thank you. के हो अरे ल, TN Shrestha, thank you so much, thank you so much Vishnu, thank you so much everyone, धन्यवाद। मेरो गर्लफ्रेन्ड त यता थोतीसँग पो गफ हानिरहेछ त अरे। होइन होला है। गाइस डबल ट्यापिङ गरौँ न, सबैजना लाइभ सेयर गरिदिनु न यार, सबै सक्नुहुन्छ भने है। हाई हेलो हेलो हाई नानी हजुर। गाइस डबल ट्यापिङ यार, ट्याप ट्याप पुग्दैन क्या हाम्रो, थाहा छ। जब गेम गऱ्यो हामीले गेम अन गऱ्यौँ नि, त्यही पछि ट्याप ट्याप पुग्दैन कि ट्याप ट्याप बनाइदिनु भएको ट्याप ट्याप पाउँछ भने के गेम खेल्ने हो त? म त के खेल्ने हो त? विश्वास गरेको भयो। ओए तपाईँ उठ्नु त एकचोटि।
घोडा च्यात्या छ।
त्यही भएर उठ्नु न
अब पहिले भनिसके त मैले बुझ्छु त, फेरि आँख गर्दा इसारा बुझिहाल्नु।
एकचोटि उठ्नु। नो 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 नो, मैले तपाईँको त्यो घुँडा हेर्नको लागि भनेको होइन, एकचोटि उठ्नुहोस् न my darling,
के हेर्नलाई हो र, के चाहिँ हेर्नलाई हो र
उठ्नुहोस् न।
तिमीले भन्न खोज्दैन, मैले बुझिसकेको थिएँ, ठ्याक्क देख्यो होला भनेर ठ्याक्कै भन्नु।
होइन कि एकचोटि
हजुर
एकचोटि उठ्नुहोस् न प्लिज my darling टुटु, एकचोटि उठ्नुहोस् न।
भन्नु नि त नि, किन किन भन्नु न, डार्लिङ भन्यो भने त उठ्दिनँ, झन् त्यो त घुँडाको भन्दा धेरै ठुलो समस्या हुन्छ। हामी सानोतिनो समस्या देखाउने हिँड्ने मान्छे होइन। म आँखा त अलङ्कार बुझ्छु फेरि।
उठ्नु न एकचोटि।
फेरि अमन बोस ब्रदरले पनि यो तिन धर्के हान्नु थाल्यो गाइस, यस्तो नहान्ने भन्दैछु है, मैले अघि नै भनेको छु। बरु यहाँ कमेन्ट लेख्नु सकिन्जेल मैले पढौँला, होइन भने मलाई डाइरेक्ट मेसेज गर्नु, मेरो कमेन्ट किन पढेन भनेर। तर यो तिन धर्के लाइनले गर्दा दुई चारजना 10जना साथीहरूको कमेन्ट माथि माथि पुगेको हुन्छ मेरो दाइ। बरु फलब्याग पाएको छैन भने भन्नुहोस् न अमन दाइ, मैले गरेर चाहिँ यस्तो काम नगर्नु त। मैले यो सपोर्टर मान्छे हो क्या म पनि, यो दुई चारजना यो एउटै कमेन्टले गर्दा चारवटा कमेन्ट।
नउठ्ने नउठ्ने
हजुर भन्नु न,
नउठ्ने, उठ्नु न।
म हतपत उठ्दैन, उठे तिमीले के भन्न खोज्यौ?
ए उठ्नु न अङ्कल, एकचोटि उठ्नु।
म उठेपछि त सुत्दिनँ क्या।
उठ्छु नि त अनि। म नि उठ्छु नि त अनि, उठ्नु न एकचोटि।
मतलब तिम्रो पनि उठ्छ र?
मान्छे उठ्छु भनेको, म चाहिँ मान्छे डङरङ्गै उठ्छु भनेको। एकचोटि उठ्नु न तपाईँ। Thank you so much Rajesh.
मान्छे त उभिन्ने हुन्छ। उभिनु भन्नु न, म उभिहाल्छु नि। मतलब
उभिनु न एकचोटि, उभिनु न।
अघि नै उठ्नु उठ्नु भनेर त कहाँबाट उठ्छ त? जबरजस्ती हुन्छ।
उठ्नु न, मलाई हेर्न मन लाग्यो कि,
दुईजनाको इन्टरभ्यू हुन्छ नेपालमा भन्नुभयो। पत्रकार चाहिँ तपाईँ हुनुपर्छ। सुस्मी र मेरो इन्टरभ्यू लिने पत्रकार तपाईँ हुनुपर्छ। ढोका हुनुहोस्, हामी आउँदैछौँ।
मलाई कस्तो हेर्न मन लाग्यो, एकचोटि उठ्नु न।
के चिज? अघि यो देखेको थियो फाटेको प्यान्ट होला।
त्यो मैले त्यो हेरिसक्यो, त्यो घुँडाको देखिसक्यो।
अनि ए त्यसो भए त घोप्टा खान्छ घोप्टा। के हेर्नु मन लाग्यो र तपाईँलाई? थुतुनो त अब फिल्टरै नलाएर बसिरहेकै छु क्यारे।
फिल्टर हटाउनु त, फिल्टर लागेको छैन भन्छ अझ।
छ र फिल्टर यसो हेर्छु है। छैन, यही हो, थुतु नै हो। क्यामेरा कतिलो छ? यही त हो नि हौ।
नउठ्ने नउठ्ने।
के भएको छ र
कहाँको कुन डिजाइनको पाइड हो यो, कुन कम्पनीको पाइड हो यो, कुन ब्रान्ड हो?
यो? अस्ति गर्मी खत्रै भइरहेको थियो। अब देखाएपछि एक्सप्लेन पनि गर्नुपर्ने त होला।
Thank you. होइन कति दुब्लो, कति केजी, कति केजी?
मैले
मैले त ज्यान हेर्नलाई मात्रै उठ्नु भने हो।
उचाल्न सक्छ? 7.5 केजीको त मेरो हातै छ हौ एउटै।
7.5 केजीको हात देखिहाल्यो नि मैले।
7.5 केजी नै नभए त त्यसलाई त साला के पो भन्थ्यो हातलाई, माल भन्थ्यो माल।
उठ्नु त,
7 केजीकै नभए के को माल?
उठ्नु त,
दुईवटा जोड्दा एउटै हो दाइ। हेलो,
अलि उठ्नु न, म नि उठ्छु के।
तपाईँ उठ्नु न, उठ्नु त। अनि मान्छे कहाँ
ल
साला मेरो प्यान्टको पाल देखेर उसले पो इम्प्रेस भइरहेछ यार।
होइन होइन होइन, पाइडको पल देखेर होइन, कसम दरो दरो पाइडको पल देखेर होइन। एकचोटि उठ्नु न, अनि म नि उठ्छु कि, म भन्छु कि, अनि त्यसपछि उठ्नु न, उठ्नु त,
नजिक नजिकै छ क्या यो पाल, त्यही भएर
उठ्नु त, उठ्नु न, उठ्नु न भने, उठ्नु न भने के
केटाहरू फोटो खिचेर हाल्छ भोलि।
खिच्दैन क्या, उठ्नु न एकचोटि, उ गर्नु लाग्यो क्या मैले, उठ्नु त।
गरिब बाउको हरिब छोरा हो क्या म।
अनि ल हो जोडी मिल्छ नि, मिले है
के को मिल्नु, यता मेरो पाल छ, यता पाल छ, तिम्रो कतिवटा पाल छ र?
जोडी मिल्यो, जोडी मिलेको छ कि नै?
जोडी त सँगै राखेपछि जब पनि मिल्छ नि। प्वाल चाहिँ कतिवटा छ तिम्रो?
तपाईँको एउटा दुईटा तिनवटा चारवटा पाँचवटा प्वाल छ तपाईँको है।
यो गर्न पनि भ्याइसकेको रहेछ। पाँचवटा प्वालको पाँचवटा सदुपयोग छ मेरो फेरि।
तपाईँको पाँचवटा प्वाल छ है, मेरोमा एउटा पनि प्वाल छैन। मेरो सर्लक्कै,
तिमी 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 एकछिन उभिएर बस त,
मेरो सर्लक्कै, तपाईँको जस्तो प्वालै प्वाल छैन कि मेरोमा।
एकचोटि उभिएर बस्नु न मलाई हेरेर।
ल
तपाईँको प्वाल कतिवटा छ भने त म गनिहाल्छु नि।
मैले कपडाको प्वाल गरेको है तपाईँलाई, मैले अरू प्वाल गर्ने होइन तपाईँको।
ट्यालेन्ट हो। हेलो, गर्न भ्याएको छैन फेरि उभिनु। साला दुईवटा प्वाल त एकै ठाउँमा बनाइदिएर रहेछ। एउटालाई अलिकति इग्नोर गरेर अलिकति तल बनाइयो, झन् त्यसलाई लास्टै इग्नोर गरेर तल बनायो, त्यसले पनि लात्ता हानेछ, एउटालाई पछाडि बनाइदिएर, अनि फेरि माथि उठेछ, एउटालाई छेउछाउ गर्दा लब लब प्वालै प्वाल छ त हौ। त्यो किनेको प्लास्टिक ओढेर हिँडेको झरी मौसममा जस्तो प्वालै प्वाल छ त।
तपाईँको कतिवटा प्वाल छ म भनिदिउँ नि,
के छ यहाँ मैले बोलिरहेको छु नि, झरी मौसममा किनेको प्लास्टिक जस्तो प्वालै प्वाल बनाएर चाहिँ कुन चाहिँ प्वालबाट साह्रो प्लास्टिक ओढेपछि पानी कहाँबाट छिर्छ?
चिरपटमा पेल्नु नि। तपाईँको कतिवटा प्वाल छ म गनौँ,
यसले पनि धोका दिन थाल्यो मलाई।
म गनौँ?
हजुर
तपाईँको कतिवटा प्वाल छ म गनौँ?
गर्नु न, तपाईँले गरेर के हुने हो र?
पाँचवटा अलरेडी नै छ, पाँचवटा त मैले अघि नै भने हो है। पाँचवटा, 6 7 8 9 10 11।
भन्दै जानु न, अझै होला बाँकी।
11, 11वटै होला, 11वटा। ल अब गेस गर्नु कहाँ कहाँ गर्ने, मैले के के गर्ने? ए 11 12
के कति गर्ने थियो
12वटा। लु 12वटा पल तपाईँको है, त्यो पाइडको समेत है, पाइडको समेत गरेर
तिम्रो? तिम्रो कतिवटा गर्ने थियो?
तपाईँले गर्ने होला नि मेरो, तपाईँले गर्ने मैले गर्ने होइन, मैले तपाईँको गरिरहेको छु।
ल अब त अलिक सिरियसमा जानु पर्यो, फेरि उभिनु गर्नु पर्यो। म त यो 15-15 मिनटमा उभि उभि भनिरहन्छु क्या, न त रिस उठ्छ मलाई।
त्यसमा तपाईँ नै उभिनु,
किन रिस उठ्छ भनेर पनि सोध्ने गर्नु घरिघरि। जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी, के काम साला। उभिनु।
तपाईँले उभिनु न पहिला।
1 2 3 4 5, 5 त एकै ठाउँमा बनाइदिएर चाहिँ रिसाएरै बनाएको हो क्या।
त्यो पाँचवटा पल कहाँनिर छ भन्ने कुरो मैले बुझिसकेँ। ल ल ल अरू
भगवान्ले रिसाए एकचोटि थप्पडै हान्यो, 5वटा त एकै ठाउँमा बनाइदियो।
अरू
त्यो चाहिँ किन हल्लाएको त बाख्राले पुच्छर हल्लाएको त?
अनि अरू
1 2 3 4 5 6 7, 7वटा पाल एकै ठाउँमा रहेछ। म छोडिदिनु, साइन्टिस्ट त होइन। 7वटा पाल एकै ठाउँमा छ,
अनि सातवटा प्वाल कहाँ देख्यौ? सातवटा कहाँ देख्यौ? कहाँ देख्यौ सातवटा प्वाल?
देखिन्छ। मैले भन्छु अहिले एकछिनमा, उभिनु न तपाईँ, उभिनु।
अब त उभिन्न, अब त।
अब नदेखि चाहिँ कसरी बोल्छ है मान्छेले?
होइन, गन्न पनि कत्रो टाइम लागेको हेरेर गन्न पनि आम्मामामा।
हेलो, चारैतिर एकैचोटि त कहाँ देखिन्छ दुईवटा आँखाले। मैले त फुल बडी सर्च गर्दैछु, 7वटा देखिसक्यो। उभिनु
अनि त्योभन्दा त छँदै छैन, सातवटा भन्दा त छँदै छैन।
उभिनु। 1 2 3 4 5,
अनि
अझै राम्रो हेर्नुपर्छ। 4वटा 5वटा हल्लिएर कन्फ्युज बनाइरहेछ यार। 2 4 5 6 7, 7वटा पाल एकै ठाउँमा रहेछ। त्यसपछि हल्लिएर तल तल गएको रहेछ, एउटामा छेड्न खोजेको छिरेन रहेछ। त्यसपछि अलिक तल गएछ, छिरेछ। 8,
भयो।
त्यसमा 8 भयो। उता निस्केको पनि गर्ने हो र।
हाँ,
9वटा पाल रहेछ। तिमी खासमा माओवादीमा हिँडेको थियो क्या पहिला?
कतिवटा अरे? कसरी?
पहिला पहिला माओवादी हाम्रो घरमा आउँथ्यो क्या, म बच्चै थिएँ। भिडन्त भएर घरि गोली खाएर आउँथेँ, घरि ब्यान्डिङ बाँधेर आउँथेँ, घरि पेस्तल बोकेर आउँथेँ। अनि त्यस्तै तपाईँ पनि किन चाहिँ पहल भएको त तपाईँको 9-10वटा?
खै किन भा?
भगवान् कसम बनाएकै रहेछ तपाईँलाई, भइ पर्छ त। 7वटा पहल एकै ठाउँमा बनाएको रहेछ, साला मिसिन नै हाने रहेछ। अलिकति अलिकति तल यस्तरी तानेर हानेछ, पेस्तल हानेर चाहिँ छेडेन छ, दाग मात्रै राख्छ। त्योभन्दा अलिकति तल फेरि 88 48 हानिदिएर रहेछ क्या हो, वार पारै गरेर रहेछ।
अनि अरू
नाइटोलाई पेस्तल हानेर चाहिँ छेडेको छैन साथी, नाइटोलाई पाल भन्न मिल्दैन। टोटली तपाईँको 7 7 2 9 9 2 10, अरू त गर्नु मिल्दैन, त्यसको त नामै लिनु मिल्दैन।
मलाई बोक्नुको लागि, मलाई बोकेर हिँड्नको लागि पावर बढाउँदै हुनुहुन्छ हो काजु खाँदै?
के लाग्छ तपाईँलाई बोक्न लाग्छ कि तपाईँलाई बोकाउन लाग्छ?
मलाई बोक्नलाई।
त्यो त पहिलाको जमाना जस्तो सिस्टम छैन।
गाइस वान रोज
यहाँ सुन्नु न, पहिलाको जमाना जस्तो सिस्टम छैन, अहिले त पालो पालो बोक्ने हुन्छ। घरि तिमीले बोक्ने, घरि
ठिक छ नि त, मैले तपाईँ र म पालै पालो बोकौँला नि त, पहिला तपाईँ बोक्ने। गाइस वान रोज जानु त, जना हुनुहुन्छ डबल ट्यापिङ खोइ यार।
चस्मा यस्तो
गाइस वान एउटा रोज छैन।
यस्तो यस्तो चस्मा लगाएर आएपछि त मैले त केही पनि देख्दिनँ फेरि। 13वटा पाल बाँधेको फेरि एउटै मान्छेलाई।
म त लाउने हो, म त लाउने हो, चस्मा लाउने हो होइन। मेरो डार्लिङ भेट्न, डार्लिङ भएको ठाउँ भेट्न जाने होइन, यस्तो गर्ने हो, टक्क कलबन्दी भिर्ने हो, टक्क चस्मा लाउने हो। अनि हाई मेरो डार्लिङ भन्दै जाने हो, स्वागत गर्ने हो, चप्पै चुम्मा खाने।
गाइज तपाईँ लाइभ, म त
सुन्नु न मेरो कुरा पहिला फुल, अनि चप्पै चुम्मा खाने हो।
चुम्बक के खानुहुन्छ अरे?
अब मेरो कुरै राम्रोसँग सुन्दैन, जाने हो, यसरी जाने हो। म फुलदेखि पहिला अगाडिदेखिबाट भन्छु है, यसरी टक्क जाडो छ नि त, अब जाडोमा त अनि टक्क ज्याकेट लगाउने हो, मफलर टक्क यसो गर्ने, चस्मा टक्क लाउने हो, हाई डार्लिङ भन्दै जाने हो, घप्प अङ्गाल हान्ने हो, अनि चप्प चुप्पा खाने हो।
अनि त्यसपछि